हटाइन्छ। अमेरिकाको यो एम्बेसी हट्नुपर्छ, हामी यो भन्छौँ।
तपाईँले भन्दा बित्तिकै एमबिसी हट्छ र?
हामीले भन्दैन, आम नेपालीले भन्नु पर्यो, आम नेपाली सडकमा उत्रिनु पर्यो र यही जुन चाहिँ यो सरकार छ यो सरकारलाई ढाल्नु पर्यो र यही होइन भनेदेखि आम नेपाली सडकमा उभिनुपर्छ। नभए कि सन्दीपले खेल्न पाउनु पर्यो कि त नेपाली खेलाडी ल्याउनु पर्यो नेपालमा। हाम्रो यो बहिष्कार
सरकार ढलाएपछि भिजा पाउँछन् त?
पाउनु पर्यो, होइन भने गर्न सक्ने आउँछ नि त, होइन?
कसरी कसरी
त्यो कसरीका कुरै छैनन् क्या। हामीले भन्छौँ सन्दीपले भिसा पाउनै पर्यो, सन्दीपलाई भिसा दिने चाहिँ सरकार चाहियो क्या हामी, हो, नभए सरकारै चाहिँदैन।
हो? कहिलेसम्म अब यहाँनिर आन्दोलन गर्नुहुन्छ?
हामीले सन्दीपलाई मात्रै नभएर आम राष्ट्रका खेल प्रेमी होइन खेलाडीहरूलाई सम्मान गर्ने मन्त्री चाहिन्छ हामीलाई।
तपाईँ यदि सन्दीप लामिछानेलाई यति मान्नुहुन्छ भने भिजा पाउन्जेल भोक हडताल बस्न सक्नुहुन्छ त?
हामी सक्छौँ, हामी सक्छौँ र सकेका पनि हो।
हो? आजबाट तपाईँ भोक हडताल बस्ने हो?
हामी योभन्दा अगाडि उहाँलाई न्याय दिनको निम्ति होइन
उद्धवजी, हजुर अहिले ब्यारिकेड तोड्नुहुन्छ हो?
हामी तोड्छौँ, हामी
जानुहोस्, तोडिहाल्नुहोस् त
खै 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 खै
तोड्न सक्छौँ,
सर, जानुहोस् न
हेरौँ, खै हेरौँ।
तर होइन
सर, अहिले तोड्नुहोस् के, जनता जान्न
हो ल
परिआयो भने हामी तोड्छौँ।
चाहन्छ, तोड्नुहोस्
ल।
अहिले भन्दैनौँ होइन, अहिले हाम्रो यो सुरुवाती हो होइन, सुरुवाती हो।
होइन, तोड्नुहोस् न, जानुहोस्
आज र भोलिमा हाम्रो सन्दीपले चाहिँ भिसा पाएनन् भने हामी तोड्न तयार छौँ, तोड्छौँ।
अहिले अहिले भोलिमा गयो भने त हुँदै हुँदैन नि।
त्यहाँ मात्रै होइन, हामी बालुवाटारभित्र छिर्छौँ, सिंहदरबारभित्र छिर्न सक्छौँ कि हामी
अहिले छिर्नुहोस्, अहिले
छिर्नुहोस् न सर।
तपाईँ छिर्न सक्नुहुन्न क्या? डराउनु भयो क्या अहिले त?
होइन। हामी किन डराउने?
होइन, डराउनु भयो त जानुहोस् न तपाईँ।
हामी डराउँदैन, हामी जान्छौँ होइन, हामी जान्छौँ नि त।
तपाईँलाई कसले रोकेको छ?
अहिले यहाँ त पुलिसले रोकेको छ, देख्नु भएन, त्यत्रो तार बाल्नु आएको।
हो, तपाईँ त्यही त, त्यसलाई त तोड्नु पर्यो नि त।
अनि म एउटाले खोल्न सक्छु। आम नेपाली आउनु पर्यो,
निषेधाज्ञा तपाईँले त्याग्नु
अनि
तपाईँहरूले मात्रै होइन,
पर्यो।
मुखले यसरी ए म सक्छु सक्छु भनेर हुन्छ?
होइन सकिन्छ। आम नेपाली आयो भने हामीले सबै गर्न सकिन्न, सकिन्छ नि त।
शान्तिपूर्ण आन्दोलन गरे पनि त हुन्छ नि।
होइन, शान्तिपूर्णले मान्यो, शान्तिपूर्ण गरेको होइन। यहाँ कसलाई मारेको छ, कसको हत्या गरेको छ, ज्यान मारेको छ कसैको, के गरेको छ? यो शान्तिपूर्ण होइन। अनि शान्ति यहाँ के गरेको छ त? अशान्ति गरेर यहाँ के गरेको छ देख्नु भएको छ?
तपाईँले भोक हडताल बस्छु भन्नुभएको त खै हेरौँ, भोक हडताल सुरु गर्नुहोस् अब
होइन, सुरु होइन, सुरु गर्नु परेको खण्डमा हामी गर्छौँ होइन, खण्डमा होइन, हामी जे पनि एउटा दिन अब आउँछ होइन।
खण्डमा मात्रै। त्यसैले सामाजिक सञ्जालमा तपाईँहरूलाई भनिएको छ फन्डा मचाउने
होइन त जेसके भन्नु न, भन्नेले भन्नु क्या, गर्नेले गर्नुपर्छ, हामी गर्न तयार छौँ।
हो।
भन्नेको पछि हामी लाग्दैनौँ क्या।
अब सन्दीप लामिछानेले भिजा पाउँछ नि? ल भन्नुहोस् लास्टमा।
पाउनुपर्छ, पाउँछन् पाउँछन्, पाएनन् भनेदेखि हामी यो वर्ल्ड कप बहिष्कार गर्छ नेपालले, नेपालले गर्छ, गर्नुपर्छ।
हो,
हामी यो भन्छौँ क्या। आम नेपाली मान्दैन, हार स्वीकार गर्दैन। यो नेपालीलाई हराउने षड्यन्त्र हो, यो षड्यन्त्र हामी हुन दिँदैनौँ।
उद्धव बस्नेतसँग यति तागत छ त?
हामीसँग ताकत छ, ताकत छ, नेपालीसँग ताकत छ।
हो?
तपाईँले देख्नु भएको छ नि इतिहास, एउटा खुकुरीले सिङ्गो राष्ट्र जोगाएको इतिहास देखाउनु भएको छ नि।
अब जाँदा जाँदा एउटा प्रश्न म गर्छु।
अनि नेपालीले चाह्यो भने किन गर्दैन?
सन्दीप लामिछानेले तेस्रो चोटि आवेदन दिएका छन् भिजाको, है हो? अनि यहाँ कसले रोकेको छ त्यो भिजालाई स्वीकृत गर्न दिनबाट कसले रोकेको छ?
अब यो कसले रोको भन्दा त तपाईँहरूले मलाई भन्दा पनि त्यहाँ सोध्ने निकायलाई गएर सोध्नुहोस् क्या, त्यहाँ थाहा हुन्छ, त्यहाँ क्यानलाई गएर सोध्नु होइन, किन ऊ गरेन, एमबिसीलाई गएर सोध्नुहोस् होइन, उहाँहरूलाई गएर सोध्नु न तपाईँहरू, किन जे होस् खेलकुद मन्त्रीलाई गएर सोध्नुहोस्, यो अप्लाई भएको छ कि छैन, किन यसको विषयमा बोल्दैनौ भनेर रवि लामिछानेलाई गएर सोध्नुहोस् होइन।
हाम्रो लागि नेता तपाईँ, हाम्रो लागि नेता तपाईँ, हाम्रो लागि नेता तपाईँ।
होइन त त्यही त हामीले बुझेका कुरा त हामी भन्छौँ, हामीले जानकारी पाए अनुसारले भन्छौँ, तर हामी त बोल्ने हो, गर्ने ठाउँमा उनीहरू छन् नि, तर गर्ने ठाउँमा तिनले किन गर्दैन? त्यो खबरदार हाम्रो हामीले त निरन्तर गराएकै छौँ, तपाईँहरूले पनि गर्नुपर्छ र हामी सारा नेपालीले
सामाजिक सञ्जालमा यो भाइरल हुने एउटा ऊ छ क्या, यो प्रपञ्च छ, त्यही हुन आउनु भएको
भाइरल, हामी भाइरल हुन आएको होइन कि। तपाईँले देख्नु भएको छ, हामी त्यति म त्यो नभई देशलाई परिस्थिति पर्दा अप्ठ्यारो कठिन पर्दा मात्रै आउँछु, होइन भनेदेखि हामी कहिले पनि सडकमा, तपाईँले त्यसरी देख्नु भएको छ, जो हामी सडकमा आउँदैनौँ, आइसकेपछि एउटा रिजोर्ट सहित आउँछ क्या।
हो।
तपाईँले देख्नु भएको छैन हिजो भारतीको उसमा को उत्रेको थियो, हिजो सडक सङ्घर्ष तपाईँका मिटर ब्याजीको आन्दोलनमा को उत्रेर चाहिँ त्यो ऊ भएको, जेल मुख खोलेरै जेल जीवन बिताउने को हामी होइन। अनि हामीले चाहियो भने गर्दैनौँ। आज पनि त्यही हो, जहाँ जहाँ सङ्कट पर्छ र जहाँ नेपालीमाथि घात हुन्छ, नेपाललाई ऊ हुन्छ, त्यहाँ जस्ता उद्धव बस्नेत जस्ता व्यक्तिले नेपालको र नेपालीको लागि ज्यान बलिदान दिन पनि तयार छ। अहिले पनि जिउँदाहरू छन्। तपाईँले इतिहास हेर्न सक्नुहुन्छ, एउटा खुकुरीको भरमा वीर पुर्खाले 3जनाले जोगाएको नेपाल हो। अनि हामी यत्रो सारा नेपाली उठ्दाखेरि नेपाल किन जोगिँदैन? हामी सारा नेपाली उठ्नुपर्छ क्या।
ल ठिक छ है, धन्यवाद।
धन्यवाद।
ल।
सन्दीपले भिसा पाउनुपर्छ।